नमस्कार, म भविन पाण्डे, राष्ट्रिय युवा सङ्घ नेपाल सुन्दर हैचा नगर कमिटीको अध्यक्ष। राष्ट्रिय युवा सङ्घ नेपाल सुन्दर हैचा नगर कमिटीको आयोजनामा हुन गइरहेको शारीरिक खेलकुद र मानसिक सद्भाव भन्ने नाराका साथ युथ फुटसल टुर्नामेन्ट हुन गइरहेको छ र मिति तय भएदेखिको आजसम्म हामीले तयारी अवस्था अब लगभग पूर्ण रूपले सम्पन्न गर्न सक्ने क्षमता हामीले तय गरिसकेका छौँ र यो आयोजनामा हामीले 17 गतेदेखि 19 गतेसम्म हुने विभिन्न व्यवस्थापन पक्षका कुराहरूलाई पनि मध्यनजर गरेर हामीले हाम्रो कार्यक्रम सफल र सभ्य बनाउनको निमित्त पूर्ण रूपले तयारी गरिसकेका छौँ। र यो कार्यक्रम एउटा तय गरेर कार्यक्रम गर्ने निर्णय गरिसक्दाखेरि हामीलाई प्रमुख रूपले त आर्थिकको जटिलता अलिकति रहेको छ र यो सङ्गठनको एउटा राजनीतिक दलको ब्यानरमा कार्यक्रम भइरहेको हुँदाखेरि हामीलाई आर्थिक सहयोग जुटाउनलाई अलिकति सकस परिरहेको अवस्था पनि रहेको छ। हामीलाई यो सहयोग गर्नको निमित्त विभिन्न राजनीतिक दल, विभिन्न उद्योगी, व्यवसायी र हाम्रो सङ्गठनमा आबद्ध भएका साथीहरूले हामीलाई सहयोग गरिराख्नु भएको छ। यद्यपि हामीलाई जति रूपले जुन हिसाबले सहयोग आउनुपर्ने थियो त्यो हिसाबले अलिकति हामीले सङ्कलन गर्न गाह्रो भइरहेको अवस्था रहेको छ। हालसम्म सङ्कलन भएको रकमले हामीले जुन हाम्रो खर्च, अनुमानित खर्च छ, सो हिसाबले हामीले कार्यक्रम सम्पन्न गर्न अलिकति मुस्किल परेको छ। तर पनि हामीले कार्यक्रम एउटा गर्ने निचोड लिएर अगाडि बढिरहेको हुँदा सबैले साथ सहयोग, सबै सङ्गठनमा लागिराख्नुभएका साथीहरूले हौसला प्रदान, निरन्तर रूपले हौसला प्रदान गरिराख्नु भएको छ र यो कार्यक्रम सम्पन्न गर्नलाई हामीले एक खालको एउटा ब्याकअप प्लान जस्तो हामीले आर्थिक सङ्कलन खर्च अनुरूप, अनुमानित खर्च अनुरूपले सङ्कलन गर्न नसके तापनि हामीले हाम्रो सङ्गठनमा आबद्ध र शुभचिन्तकबाट हामीले यो हिसाबले सङ्कलन गरेर र साथीभाइहरूले हामीले सङ्कलन गरेर कार्यक्रम सम्पन्न गर्नुपर्छ भन्ने एउटा धारणा र एउटा प्लान बनाएर अघि बढिरहेका छौँ। हामीले एउटा समाजको दृष्टिकोण हेर्दा पनि राजनीतिक दलका भातृ सङ्गठनहरूले एउटा राजनीतिक क्रियाकलाप मात्रै गरिराख्ने र नितान्त राजनीतिमा आबद्ध हुने एउटा त्यो धारणा रहेको छ। तर त्यो धारणालाई चिर्नको निमित्त हामीले निरन्तर सामाजिक कार्य गरिरहेका छौँ। एउटा युवा सङ्घको ब्यानरमा, राजनीतिक सङ्गठनको ब्यानरमा पनि हामीले त्यो हामीमा लागेको आक्षेपलाई चाहिँ चिर्नको निमित्त हामीले विभिन्न सामाजिक कार्यहरू निरन्तर गरिरहेका छौँ र सोही अनुरूप हामीले यो खेललाई पनि एउटा सङ्गठनको तर्फबाट खेल क्षेत्रमा पनि हामीले केही then पुर्याउनुपर्छ र खेल समग्र खेलले राज्य विकासमा पनि एउटा टेवा पुर्याउँछ भन्ने धारणाले हामीले यो खेल आयोजना गर्न गइरहेका छौँ र हामीले यो स्थानीय मोरङका विभिन्न पालिकाहरूलाई निमन्त्रणा गरेका छौँ, टिममा समावेश गरेका छौँ र यो गर्नुको उद्देश्य भनेको हामीले एउटा स्थानीय तहमा रहेर हामीले युवाहरूलाई एउटा सङ्गठित गर्ने, एकताको एउटा भावना विकास गर्ने र युवाहरूमा भाइचाराको विकास गर्ने हाम्रो नारा पनि शारीरिक खेलकुद र मानसिक सद्भाव रहेको छ र सोही अनुरूप हामी युवाहरूमा एउटा सद्भाव कायम गर्नलाई यो कार्यक्रम आयोजना गरेका छौँ। हामीले यो सङ्गठनमा आबद्ध 16देखि 40 मुनिका युवाहरूलाई हामी एकजुट भएर गोलबद्ध भएर यो सङ्गठनमा लागिरहेका छौँ र मैले अघि पनि भनिहालेँ, राजनीतिक आक्षेप हामीलाई अलिकति लागेको युवाहरूलाई अझै अहिले वर्तमान अवस्थामा राजनीतिक वितृष्णा फैलिरहेको अवस्थामा नितान्त राजनीतिक गतिविधि मात्रै नगरेर समाजलाई अर्को धारणामा एउटा लग्ने र अर्को धारबाट कसरी हामीले सहयोग पुर्याउन सकिन्छ, समग्र समाज विकास, राज्य विकासमा कसरी टेवा पुर्याउन सकिन्छ भन्ने धारणाले नै हामीले यो खेलकुद आयोजना गरेका छौँ र खेलको माध्यमबाट तपाईँ हामी सबैलाई अवगतै छ, हामीले खेल र खेलाडीले हामीलाई देश मात्र नभएर अन्तर्राष्ट्रिय रूपमा पनि चिनाउन सफल रहन्छ र त्यो अनुरूपले हामीले समग्र राज्यलाई नै यो अन्तर्राष्ट्रिय रूपमा चिनाउन सकिन्छ र यो स्थानीय तहमा पनि हामीले त्यही भएर हामीले एउटा स्थानीय तहदेखि एउटा राष्ट्रिय स्तरसम्म युवाहरूलाई चाहिँ खेलको माध्यमबाट उनीहरूले आफ्नो क्षमता प्रस्तुत गर्ने अवसर मिलोस् भन्ने उद्देश्यका साथै हामीले यो खेलमा युवा सङ्घले चाहिँ खेलमा ज्यादा जोड्ने एउटा प्रयत्न गरिरहेको अवस्था छ। विगतका दिनमा पनि हामीले राजनीतिक दलको यो राष्ट्रिय युवा सङ्घ नेपालमा जोडिएर निरन्तर सामाजिक राजनीतिक गतिविधि गरि नै रहेका छौँ। समय सापेक्ष हामीले समय अवस्था अनुसार बाढी पहिरोमा आउँदाखेरि एउटा हामीले गर्न सक्ने राहत पनि हामीले वितरण गरिरहेका छौँ र जाडो मौसममा हामीले न्यानो कपडा वितरण गरेका छौँ र प्रत्यक्ष वातावरणलाई एउटा पोजिटिभ असर परोस् भन्ने हिसाबले हामीले वृक्षारोपण कार्यक्रम पनि निरन्तर गरिरहेका छौँ र आर्थिक रूपले एउटा न्यून विद्यार्थीहरूलाई पनि हामीले केही शैक्षिक सामग्री पनि वितरण गरेका छौँ र सङ्घ संस्था स्कुलहरूलाई पनि केही उहाँहरूको आवश्यकता अनुसार सहजतापूर्वक सहजता होस् भनेर हामीले केही सामग्रीहरू पनि वितरण गरिरहेका छौँ। यस्तै गतिविधिहरू हामीले निरन्तर हिजोका दिनदेखि आजका दिनसम्म पनि युवा सङ्घले निरन्तर गतिविधि सामाजिक गतिविधि गरि नै रहेको छ। हाम्रो युथ फुटसल टुर्नामेन्टको प्रथम विजेता पुरस्कार नगद रु 1,01,000 रहेको छ र उपविजेता नगद रु 51,000 रहेको छ र विधागत पुरस्कारमा हामीले man of the match, best goalkeeper र बेस्ट प्लेयर राखेका छौँ। सोही अनुरूप हामीले म्यान अफ the match 5,000, नगद रु 5,000, बेस्ट गोलकिपर नगद रु 5,000 र बेस्ट प्लेयरलाई नगद रु 10,000 राखेका छौँ। राष्ट्रिय युवा सङ्घ नेपाल सुन्दर हैँचा नगर कमिटीद्वारा आयोजित युथ फुटसल टुर्नामेन्ट 2081लाई सभ्य र भव्य ढङ्गले सफल पार्न र खेलाडी साथीहरूलाई प्रोत्साहन गर्नको निमित्त सम्पूर्ण प्रदेशमा रहनुहुने सम्पूर्ण खेलप्रेमी महानुभावहरूलाई सहभागी भई हौसला प्रदान गरिदिन हार्दिक निमन्त्रणा गर्न चाहन्छु। धन्यवाद।